वर्ष 2082लाई सफल बनाउन अन्तर प्रदेश पर्यटन प्रवद्र्धन कार्यक्रम पोखरा र चितवनमा सम्पन्न भएको प्रसङ्गबाट कोशी प्रदेशले घोषणा गरेको पर्यटन वर्ष 2082लाई सफल बनाउन अन्तर प्रदेश पर्यटन प्रवद्र्धन कार्यक्रम पोखरा र चितवनमा सम्पन्न भएको छ। घुमो पूर्व भन्ने नाराका साथ सुरु भएको पर्यटन प्रवद्र्धन कार्यक्रम पोखराको फेवा रिसोर्टमा सम्पन्न भएको हो। होटल तथा पर्यटन व्यवसाय संघ सुनसरीद्वारा आयोजित प्रवर्धनात्मक कार्यक्रम पोखरा गएका कोशीका पर्यटन व्यवसायी र पोखराका पर्यटन व्यवसायी बीच अन्तर्क्रिया कार्यक्रम गरेर सम्पन्न भएको बताइएको छ। नेपाल पर्यटन बोर्डको सहयोग तथा पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको सहकार्यमा पूर्व क्षेत्र कोशी प्रदेशका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारका लागि चितवन र पोखराका व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको हो। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले बताए, गण्डकी प्रदेशसँग समन्वय गरेर सिक्न आएका पर्यटकीय स्थलको राजधानीको रूपमा भएकोले नेपाल पर्यटन बोर्डको सहयोगमा कोशी प्रदेशलाई पनि प्रमोसन गर्नुपर्छ। कोशी प्रदेशमा भएका सगरमाथा र झापामा सबैभन्दा होचो केचना कवलका साथै धेरै पर्यटकीय स्थलहरू रहेका छन्। प्रवर्धनका लागि सहकार्य गरेर जानुपर्छ।
हामी गण्डकी प्रदेशसँग हामी समन्वय गरेर हामी सिक्न, हामी त विद्यार्थी हौँ, तपाईँहरूसँग गुरुमा थाप्न आएका छौँ। धेरै वर्ष पहिलेदेखि नै गण्डकी प्रदेश चाहिँ एउटा राजधानी, पर्यटकको राजधानीको हिसाबले रहेको हुँदा हामीले नेपाल पर्यटन बोर्डसँग पनि हामीलाई पनि यो पूर्व कोशी प्रदेशलाई पनि वातावरण बनाइदिनुहोस्, पर्यटन क्षेत्रका धेरै कुराहरूलाई सम्मानित भएका क्षेत्रलाई प्रमोसन गरिदिनुपर्छ भनेर अहिले नेपाल पर्यटन बोर्डले पनि हाम्रा कोशी प्रदेशका क्षेत्रहरूलाई केही वर्षदेखि म पनि जोडिँदै आएको हुँदा उहाँहरूले पनि अहिले उहाँहरूको टिमले यो कोशी प्रदेशलाई केही गर्नुपर्छ भनेर लाग्नुभएको पनि भएको छ, गर्दै पनि रहनुभएको छ। त्यसै गरी हाम्रा नेपालमा कोशी प्रदेशमा भएका सबभन्दा अग्लो सगरमाथा भएको, सगरमाथाको काखमा बसेका हाम्रो कोशी प्रदेश, नेपालको होचो भागमा रहेको केचना कवच झापा, यसै गरी धार्मिक हिसाबले हामीले घुम्नै पर्ने कोशी प्रदेशमा माता पाथीभरा ताप्लेजुङ, यस्तै गरेर हलेसी महादेव खोटाङ, हामी काशी जान्छौँ, बद्री जान्छौँ, तर हाम्रो कोशी प्रदेशमा भएको हाम्रो जुन गङ्गा हामी बगिरहनु भएको छ, हामीले यहाँ बहरा क्षेत्र भगवान्लाई बिर्सिरहेका छौँ। हामीसँग यस्ता ठाउँहरू पनि छन् भनेर हामी बागमती प्रदेशमा आएर तपाईँहरू घुमिदिनुपर्छ भनेर आएका छौँ।
पोखरा होटल व्यवसायी संघका अध्यक्ष लक्ष्मण सुवेदी पश्चिमसम्म गएर जाउँ है पोखरा भनेर कोशी प्रदेश पुगेका थिए। उनले कोशी र पोखरा बीचका समस्यामा हातेमालो गरेर अगाडि बढ्न सकिन्छ भनेर स्वागत गर्दै यो अभियानलाई सातै प्रदेशको भ्रमण गरेर पर्यटक भित्राउन सकिने बताए।
हामीले जाउँ है पोखरा अभियान लिएर पूर्वको इलामबाट सुरु गरेका थियौँ। पश्चिम महेन्द्रनगरसम्म हामीले पटक पटक, मलाई लाग्छ 23औं पटक हामीले जाउँ है पोखरा अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरेका थियौँ। यो अभियान अन्तर्गत यहाँहरूलाई हामीले अघि नै मैले सुरुमा जोडेँ पटक पटक भन्ने शब्द, जति पटक गयौँ त्यति नै पटक यहाँहरूलाई पोखरा आइदिनको लागि पोखरा आउनुहोस्, हामी सहकार्य गरौँ, यहाँबाट पोखरा कसरी जान सकिन्छ, पोखराबाट यहाँ कसरी आउन सकिन्छ, यहाँका समस्या के छन्, पोखराका समस्या के छन्, कनेक्टिभिटी कसरी चाहिँ हामीले यसलाई चाहिँ राम्रो खालको गर्न सकिन्छ, हवाई कनेक्टिभिटी, रोड कनेक्टिभिटी, यसका विषयमा हामी छलफल गरौँ भनेर हामीले धेरै पटक यहाँहरूसँग यहाँहरूको सहरमा, यहाँहरूको जिल्लामा, यहाँहरूको प्रदेशमा गएका थियौँ। त्यो सुनवाई भयो, एकदमै खुसी लागेको छ। र यो अभियान हामीले सातै प्रदेश यसलाई प्रबोधन गर्नुपर्छ। हामी यहाँहरू पनि हरेक प्रदेश जानुपर्छ, हामी पनि जान्छौँ। केही समय अगाडि 81 सालको फागुन महिनाको अन्ततिर यहाँहरूसँग हामीले यसरी नै भलाकुसारी गरेका थियौँ र त्यो ठाउँको अवलोकन गरेर केही दिन बिताएर पोखरा फर्केपछि सबै कुराहरू पुनः पुरानै अवस्थामा मेरा तनावहरू मेटिएर पुरानो अवस्थामा फर्किन्छन्। पोखरा पटक पटक पर्यटकहरू आउँछन्, हामी पोखरेली पनि पटक पटक पूर्व जान्छौँ। यसलाई हामी निरन्तरता दिन्छौँ।
सरकारले विकास भनेको भौतिक निर्माण मात्र देखिरहेको छ। पर्यटनमा लगानी गरियो भने नदेखिने हुँदा पर्यटन व्यवसायीहरूमा लगानी नगरे पनि पर्यटन व्यवसायी आफै कोशी प्रदेशको प्रतिनिधित्व गर्दै अन्तर प्रदेश पर्यटन प्रवर्धनका लागि यो अभियानमा आएको होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष देवी गौतम प्रवीणले बताए।
बेच्ने सेलिङमा चाहिँ सरकार चाहिँ जाँदो रहेछ, सरकार चाहिँ विकास गर्ने मात्रै रहेछ हामीले बुझेको। र हामीले भोट दिएर जिताएको सरकार हुँदाखेरि यो हाम्रै सरकार हो, सरकारले गरेन भनेर हामी चाहिँ बोलाएर चाहिँ बस्छौँ। त्यसैले हामीले निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने ब्यानरहरूले प्रदेशकै प्रतिनिधित्व गर्ने जिल्लाकै एउटा चाहिँ लिड गरेको छ संस्थाले, सुनसरीले। एनिवे यो प्रतिनिधित्व चाहिँ प्रदेश स्तरीय छ विभिन्न ब्यानरहरूको, यसरी यहाँले खोजिदिनुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु।
त्यस्तै नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह एरेले भने पूर्वका 12वटा जिल्लामा ठूलो लगानी गरिएको हो। यो नेटवर्किङले पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै पूर्वका 14 मध्ये 4वटा जिल्लामा ठूलो लगानी गरिएको छ। पूर्वको कोशी र मेचीमा निजी क्षेत्रको 5 स्टार होटलहरू छन्। पर्यटनका लागि चाइनिज र बङ्गलादेशका पर्यटकहरू आउने गरेका छन्। कोशी प्रदेशले बङ्गलादेशका पर्यटकलाई बोर्डरमा डिल गर्नुपर्छ र भद्रपुर विराटनगरबाट पोखरासम्मको हवाई सेवा सञ्चालन गरिए मात्र पर्यटकहरू बढ्न जान्छ।
मलाई लाग्छ यो नेटवर्किङले आज यहाँ पाल्नुभएका चारवटा जिल्ला, पूर्वका 14 मध्येमा चारवटा जिल्लाका प्रबुद्ध व्यक्तित्व जसले ठुलो लगानी गर्नुभएको छ। अघि पूर्ववक्ताहरूले पूर्वमा भएको लगानीको विवेचना र त्यहाँ भएका ठुलो निजी क्षेत्रको लगानीको बारेमा जानकारी गर्नुभयो। 7वटा 5 स्टारदेखि लिएर लगभग म भन्न चाहन्छु कोशी र मेची कोरिडोरमा 500 प्लस होटलहरू छन् र पूर्वाधारको रूपमा म भन्छु पूर्वको पूर्वाधार कोशी र कोरिडोर र मेची कोरिडोरमा होटल व्यवसायहरू गर्ने त्यही लागेका जनशक्ति एउटा राम्रो स्केलमा माथि अपस्केल भएको छ। विगतको 4-5 वर्षमा त झन् एउटा लामो यसमा लगानी देखिएको छ। चाइनिज पर्यटक, तेस्रोमा अमेरिकन पर्यटक र चौथो र पाँचौँ नम्बरमा जहिले पनि बङ्गलादेश छ। म अनुरोध गर्न चाहन्छु कोशी प्रदेशले यसलाई विशेष रूपले बङ्गलादेशबाट आउने पर्यटकलाई एउटा विशेष हामीले एयर बोर्डरमा त्यसलाई फेसिलिटेट गर्नुपर्नेछ। करेन्सीको इस्यु छ। यी दुई तिन कुराहरूलाई हामीले सरल गर्ने हो भने हामीले आउँदा दिनहरूमा भद्रपुरबाट, विराटनगरबाट हामीले पोखरा कनेक्ट गर्नै पर्छ। यसमा कुनै दुई अप्सन नै छैन जस्तो लाग्छ मलाई।
कार्यक्रममा कोशी प्रदेशमा रहेको पर्यटकीय गन्तव्यहरूको चिनारी सहितको पर्चा वितरण गरिएको थियो। संघका उपाध्यक्ष केशव गिरीको संयोजनमा भएको कार्यक्रममा होटल व्यवसायी महासंघ झापाकी इन्दिरा श्रेष्ठ, होटल व्यवसायी महासंघ कोशी प्रदेशका उपाध्यक्ष गोविन्द थापा, नाटा कोशी प्रदेशका महासचिव नवीन खरेल, होटल व्यवसायी संघ विराटनगरका उपाध्यक्ष खिलराज सुवेदी, होटल तथा लज व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष दीपक पोखरेल, होटल व्यवसायी संघ भेरेटारका सचिव रमेश श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।